मिनी एनपिएलको रूपमा हेरिएको कोशी प्रिमियर लिग 2025 फागुन 5 गतेबाट सुरु हुँदैछ। यो प्रतियोगितामा सहभागी सबै टिमले आफ्ना आफ्ना खेलाडीहरूको नाम सार्वजनिक गरिसकेका छन्। हामी आजको भिडियोमा कोशी प्रिमियर लिगमा सहभागी 7वटा टिमका खेलाडीहरू तथा कुन टिम कति बलियो रहेको छ त्यसको जानकारी पनि लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। कोशी प्रिमियर लिगका टिमहरूले नेपालको राष्ट्रिय टिम तथा अन्डर 19 टिमबाट खेलिसकेका उत्कृष्ट खेलाडीका साथमा स्थानीय प्रतिभालाई समेट्दै आफ्नो स्क्वाड घोषणा गरेका छन्, जसमा केपिएल टिम इटहरी आदर्श जायन्ट्समा सबैभन्दा धेरै राष्ट्रिय टिममा खेलिसकेका खेलाडीहरू सहभागी छन् भने एनबिएससी लायन्स र बालन बिहुल सप्तरी टाइगर्समा राष्ट्रिय टिमको थोरै खेलाडी मात्र अटाउन सकेका छन्। अब कुरा गरौँ सबै टिमका स्क्वाडहरूको। सबैभन्दा पहिले इटहरी आदर्श जायन्ट्स। इटहरी आदर्श जायन्ट्सले राष्ट्रिय टिमबाट खेल्दै उच्च लयमा रहेका गुलसन झा, भीम सार्की, दिपेश कणेल, आसिफ शेख, रिजन ढकाल तथा राशिद खान जस्ता उत्कृष्ट खेलाडीलाई आफ्नो टिममा समेटेर टिमलाई बलियो बनाएको छ। साथै स्थानीय प्रतिभा तथा अन्य खेलाडीहरूमा अनिश कुमार, अर्जुन घरती, रितेश रोय, सन्तोष कार्की, फिरदोस अन्सारी, समीर तिमल्सिना, भूपाल लुइटेल, मिनस थापा तथा सौजन घिमिरे लगायतका प्रतिभाहरूलाई स्क्वाडमा समावेश गरेको छ। तुलनात्मक रूपमा हेर्दा इटहरी आदर्श जायन्ट्स अन्य टिमभन्दा बलियो टिम देखिन्छ। पूर्वेली सुपर किङ्स। पूर्वेली सुपर किङ्सले पनि राष्ट्रिय टिमबाट खेलिरहेका सन्दीप जोरा, अर्जुन साउद, ललित राजवंशी जस्ता प्रतिभावान खेलाडीलाई आफ्नो टिममा भित्र्याएको छ। साथै अन्य खेलाडीहरूमा भरत कार्की, मुकुन्द यादव, सुमन गहतराज, दिनेश अधिकारी, दिवान पुन, इमरान शेख, अभिषेक शर्मा, विशाल ढकाल, चिराग शाह, प्रतीक पोखरेल, सौगात भट्टराई तथा श्रवण यादव सहित 16 जना खेलाडीहरू समावेश छन्। नमुना ब्लास्टर्स। टिम नमुना ब्लास्टर्सले पनि कुशल मल्ल, कुशल भुर्तेल, नन्दन यादव जस्ता राष्ट्रिय खेलाडीहरू 15 जना खेलाडीहरू समावेश गरिएको स्क्वाड घोषणा गरेको छ। अन्य खेलाडीहरूमा आशिष मण्डल, अशोक पौडेल, रूपक बराल, गौरव कटवाल, गौतम केसी, प्रभात राई, प्रतीक श्रेष्ठ, अर्पित भट्टराई, ज्ञानेन्द्र श्रेष्ठ, प्रकाश कार्की र तिलक भण्डारी रहेका छन्। NBSC Lions. Koshi Premier League team BSc लायन्समा दिलीप नाथ सहित तल शाह, नितेश यादव, प्रेम कामत, सार्थक दिताल, अमन अली, कार्तिक कामत, महबुब इर्की, पप्पु यादव ए, पप्पु यादव बी, निरज मुखिया, राकेश कमाई, उत्तम मगर, पपिल मण्डल, क्रिस शर्मा, प्रदीप पासवान तथा श्रवण किस्कु सहित 17 जना खेलाडीहरू स्क्वाडमा समावेश छन्। दोहबी क्यापिटल्स। कोशी प्रिमियर लिगमा सहभागी अर्को टिम दोहबी क्यापिटल्सले राष्ट्रिय टिमबाट खेलिरहेका देव खनाल, विवेक कुमार यादव, लोकेश बम तथा बासिर अहमद सहित 14 खेलाडी समावेश भएको स्क्वाड घोषणा गरेको छ। अन्य खेलाडीहरूमा अनिल लामिछाने, दीपक पासवान, सन्तोष शाह, त्रितराज दास, ओकेश पोदार, सोनु मण्डल, सोनु अन्सारी, नारायण जोशी, साहब आलम र सूर्य रौनियार रहेका छन्। भोक्राहा नरसिंह अर्नाज। कोशी प्रिमियर लिगमा सहभागी अर्को टिम भोक्रा नरसिंह अर्नाजले नेपालको राष्ट्रिय क्रिकेट टिमबाट खेलिसकेका खेलाडीहरू विनोद भण्डारी, हेमन्त धामी र शेर मल्ल सहित 16 सदस्यीय टोलीको घोषणा गरेको छ। अन्य खेलाडीहरूमा आयुष्मान बम, अफन ताहिर, अङ्कित सुवेदी, समीर कार्की, सन्दीप ढुङ्गाना, रबिन मण्डल, सुजन थपलिया, अपराजित पौडेल, भुवन कार्की, नवीन यादव, रोहन शाह, शिवन यादव र सोनु शर्मा रहेका छन्। बालन बिहुल सप्तरी टाइगर। बालन बिहुल सप्तरी टाइगर्सले मयन यादव सहित 15 सदस्यीय कोशी प्रिमियर लिग खेल्ने टोलीको घोषणा गरेको छ। अन्य खेलाडीहरूमा अभिषेक तिवारी, अमृत श्रेष्ठ, विशाल सुस्लिङ, रोहन बिके, शुभ कंसाकार, अरनिको यादव, राहुल मण्डल, राम नरेश गिरी, रूपेश सिंह, सुनिल शाह, असीम अन्सारी, सहिल पटेल, विपिन खत्री र विशाल पटेल रहेका छन्। कोशी प्रिमियर लिगको सम्पूर्ण तयारी सकिएको आयोजकले जनाएको छ। सोमबारबाट सुरु हुने कोशी प्रिमियर लिगमा तपाईँ कुन टिमको सपोर्ट गर्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। साथै यो सिजनको कोशी प्रिमियर लिगको उपाधि कुन टिमले हात पार्ला? तपाईँको अनुमान कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।